तत्काल यो जिम्मेवारीबाट हटाएर उनीहरूमाथि छानबिन हुनुपर्छ हामीले भनेका छौँ।
ताली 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 यही बेला हुनुपर्छ, हुनुपर्छ।
सरकारले हुन्छ छानबिन गर्छौँ, खुर्कोटको इन्सपेक्टरलाई पनि हटाउँछौँ, यहाँको एसपीलाई पनि हटाउँछौँ, यहाँको सिडिओलाई पनि हामी छानबिनको दायराभित्र ल्याएर छानबिन गर्छौँ। त्यसको लागि आजै राति 12 बजेसम्म 10 देखि 12 बजेभित्रमा एउटा छानबिन केन्द्रको एउटा छानबिन टोली यहाँ आउँदैछ।
अरे ताली ताली ताली।
दुईजना आदरणीय सांसदज्यूहरूलाई र यहाँका सबै अगुवा तपाईँहरू सबैजनालाई, सबै राजनीतिक दलका अगुवा तथा प्रतिनिधिज्यूहरूलाई त्यो छानबिनमा तपाईँहरू सबैले सहयोग गरिदिनलाई, न्यायको लागि त्यो लडाइँमा साथ दिनलाई म तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी आमासँग यहाँ छौँ, त्यो लास लिएर हामी काठमाडौँ जानेछौँ। आमासँग एकजना अर्को कोही जान को हुनुहुन्छ एकचोटि तपाईँले घरमा सल्लाह गर्नुहोला। उहाँलाई लगेर हामी प्रधानमन्त्रीज्यूसँग बसाल्छौँ, त्यहाँ छलफल गराउँछौँ। त्यो छलफल बनेर त्यो पछि त्यो एउटा छानबिन टिम बनिसकेपछि हामी त्यसलाई पोस्टमार्टम गर्ने र सत्य तथ्य के रहेछ भन्ने कुराको त्यो एउटा न्यायको लडाइँमा हिजोदेखि हामी निरन्तर रूपमा लागिरहेका छौँ। म यहाँहरू सबैजनालाई, सबै सिन्धुलीवासीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ताली ताली ताली।
र मेरो कुरा टुङ्गाउँदै गर्दा फेरि पनि अहिले पनि यहाँबाट भन्दै गर्दा प्रहरीले हिरासतभित्र लगेर कुटेर पिटेर झुन्डाएर मारेको छ मान्छे, यो कुरामा कहीँ कतै अलमल हुँदैन, यो कुरामा कहीँ कतै ढलमल हुँदैन।
अदालतमा नबुझाएसम्म उसको दोष।
प्रहरीले बस्तीभित्र लगेर मान्छे मार्न पाउँदैन। अन्तर्जातको बिहेलाई बलात्कारको मुद्दा बनाएर बदमासी गरेर कुटेर पिटेर मान्छे मारेर मारेको झुन्डिएको नाटक गरेर ल्याएर राखेको कुरा त्यो हामीले स्पष्ट बुझेका छौँ। यो विषयमा कहीँ कतै अलमल हुँदैन। तपाईँहरू सबैजनालाई मैले फेरि पनि भने यहाँबाट सबैले सहयोग गर्नुहोला। यहाँ अधिकार कर्मीहरू, पार्टीका विभिन्न पार्टीका, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हुनुहुन्न, कम्युनिस्ट पार्टीहरू, कङ्ग्रेस, एमाले अन्य विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि, सांसदजीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। यो सर्वपक्षीय सर्वदलीय छ। यहाँका विद्वान पत्रकार, अगुवा, बुद्धिजीवीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। एकैछिनमा म त्यो।